नमस्ते दर्शकवृन्द, फेरि पनि स्वागत छ सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको आधिकारिक युट्युब च्यानलमा। आज हामी तपाईहरूलाई घरैमा एकदमै मिठो गन्द्रुक कसरी बनाउने यसको बारेमा जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियो हेरेर घरैमा कसरी मिठो गन्द्रुक बनाउने यसको बारेमा पनि जानकारी लिनुहोला भन्न चाहन्छौँ। गन्द्रुक बनाउनको लागि विशेषतः हामीले सागका पातहरू जम्मा गर्नुपर्ने हुन्छ। विशेष गरी हामीले मुलाको सागबाट गन्द्रुक एकदमै मिठो गन्द्रुक बनाउन सक्छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मुलाको साग जम्मा भइसकेको छ र मुलाको साग जम्मा भइसकेपछि हामीले एकदमै यसलाई चाहिँ कुट्नुपर्ने हुन्छ, यसो मसिनो बनाउनु पर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मका सञ्चालक मेरो आमाले यहाँ सागलाई एकदमै मसिनो गरी कुट्नु भएको छ, मसिनो बनाउनु भएको छ। सागलाई मसिनो गरी कुटिसकेपछि हामीले तातो पानीको व्यवस्था गर्नुपर्ने हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ पानी तातिरहेको छ। यो पानीलाई हामीले उमाल्नुपर्छ। उम्लिसकेपछि हामीले यो पानीमा, यो तातो पानीमा हामीले
सागलाई राख्नुपर्ने हुन्छ।
तातो पानीमा डुबाइसकेपछि हामीले निचोरेर यो सागलाई एउटा बट्टाभित्र यसरी एकदमै टाइट गरेर राख्नुपर्ने हुन्छ र जति पनि झोल निस्किन्छ सबै झोललाई फाल्ने अनि त्यहाँ चाहिँ त्यो सागलाई खाँद्ने गर्नुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ।
यसरी बट्टाभित्र खाँदिसकेपछि हामीले यो गन्द्रुकलाई घाममा सुकाउनु पर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ घाममा सुकाइरहनु भएको छ। अब भने मिठो गन्द्रुक तयार भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। र यसरी नै घरैमा हामीले गन्द्रुक बनाएर खान सक्छौँ। एकदमै यो अर्ग्यानिक गन्द्रुक हो र तपाईहरूले पनि यो भिडियो हेरेर घरैमा गन्द्रुक बनाएर खानुहोला भन्न चाहन्छौँ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै कृषि सम्बन्धी विविध जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्कार।